आज 30 वर्ष पुगेको उपलक्ष्यमा ह्याप्पी बर्थडे बुवाईलाई चाहिँ बुवाको दुई शब्द मन्तव्य गएर आजको कार्यक्रम समापन हुन जाँदैछ।
ल धन्यवाद छोरी। अब यो सरप्राइज खालको यो कसो भयो, एकाचन आयो प्रस्ताव, धन्यवाद प्रस्ताव गरेकोमा।
प्रस्ताव को अहिलेको?
यो चाहिँ नि प्रस्ताव आयो, अब के गर्ने के गर्ने भयो।
म
ल ठिक छ। आज छोरा दर्पणको 30औं जन्मोत्सव मनाइरहँदा करिब 30 वर्ष पहिला मेरो 30औं जन्मोत्सव यसरी नै मनाइरहँदा छोराको पहिलो वर्षको जन्मोत्सव एक महिना अगाडि, ठिक एक महिना अगाडि भव्य रूपमा मनाइराखेको आज मलाई याद आयो। सीतापुरीमा घर थियो, गाउँ थियो, त्यहाँ गाउँका वरिपरिका बालबच्चाहरू छरछिमेकीहरूलाई बोलाएर एक वर्षको अथवा प्रथम ह्याप्पी बर्थडे भव्य रूपमा हामीले मनाएका थियौँ। आज क्रमशः ती ह्याप्पी बर्थडेहरू मनाउँदै मनाउँदै आज 30औं वर्षको ह्याप्पी बर्थडे मनाइरहेका छौँ। यसमा हामी सबै हर्षित छौँ। र आजको ठिक 30 वर्षपछि, आजको ठिक 30 वर्षपछि मेरो छोरा दर्पण मेरो ठाउँमा र मेरो नाति अर्णव मेरो छोरा दर्पणको ठाउँमा बसेर 30औं वर्षको ह्याप्पी बर्थडे मनाइराखेको हुन्छ होला। त्यतिखेर हामी आमा बुबा सहित सम्झनामा मात्रै रहन्छ होला। यो ह्याप्पी बर्थडे, यो 30औं वर्षको ह्याप्पी बर्थडे अलि विशेष मनाउँ भन्ने हाम्रो सल्लाह थियो। हामी बुढाबुढीले सल्लाह गरिरहेको थियौँ। यसका दुईवटा कुरा थिए, दुईवटा कारण थिए। एउटा त सरदर उमेरको हिसाबले छोराले एक तिहाई उमेर पार गरिसक्यो आजबाट, र यो एउटा विशेष उमेर हो, एक तिहाई उमेर समाप्त भयो। र अर्को मेरो छोरा र छोरी अहिलेको अर्णव र सान्वी जस्तो उमेरमा उमेरको रहँदा म मेरो पेसामा पहाडको चिसो, तराईको प्रचण्ड गर्मी, माओवादी युद्धसँग लडिरहेको थिएँ। त्यो मेरो सन्तानहरूको मप्रतिको जिम्मेवारी भनौँ या मप्रति एउटा चिन्ता थियो होला, त्यसैले म त्यो सङ्घर्षमा अथवा त्यो लडाइँमा म लडिरहेको थिएँ। सायद त्यस्तै भएर होला, त्यस्तै सोचेर होला अहिले छोरा बुहारीले मेरो नाति उहाँहरूको सन्तानको भविष्यको सोच गरेर होला अथवा चिन्तन गरेर होला, अब यो आमा बाबुको काख छोडेर, आफ्नो जन्मभूमि छोडेर विदेशी भूमिमा अथवा विदेशी कर्मभूमिमा गएर सङ्घर्ष गर्ने सोच राखेको भन्ने कुरा अहिले भर्खरै मात्रै आइराखेको छ, केही एक दुई महिनाबाट विशेष गरी। नभए त्यस्तो थिएन। यहीँ केही सङ्घर्ष गर्ने, यहीँ हामी केही गर्ने भनेरै उसले लोकसेवा दिएर नानीले पनि आफ्नो सोच बनाएको अवस्था थियो। तर अब उनीहरूले त्यसलाई विशेष सोच बनाएर विशेष चाहिँ आफ्नो सन्तानको चिन्ता गरेर होला उनीहरूले त्यो सोच राखिराखेको हुनाले फेरि अर्को वर्षको ह्याप्पी बर्थडे यसरी नै मनाउन पाइन्छ कि पाइँदैन, खालि फोनमा मोबाइलमा मात्रै शुभकामना गर्नुपर्ने हुन्छ कि, त्यसैले गर्दा यो ह्याप्पी बर्थडेलाई अलि विशेष तरिकाले मनाउँ भनेर हामीले केही महिना अगाडिदेखि नै यो सोच, जब जब उनीहरूको विदेशको कुराहरू उठ्न थाल्यो तब तबबाट हामीले यो ह्याप्पी बर्थडे चाहिँ अलि विशेष मनाउने भनेर सोच बनाएका थियौँ। र संजोग त्यस्तो भयो, हाम्रो पारिवारिक उसमा चाहिँ नि हाम्रो एउटा सन्तानको वृद्धि भयो, त्यसलाई अब खुसी भनौँ या हामीले ह्याप्पी बर्थडे नमनाउन पाइराख्दा यसलाई अर्को अर्थ भनौँ। तर त्यो छेडले हामीले औपचारिक रूपमा चाहिँ त्यसलाई ह्याप्पी बर्थडेलाई मनाउन सकेनौँ। र हामीले आज यही ह्याप्पी बर्थडेको अवसरमा विशेष गरी म मेरा छोराबुहारीलाई अब उनीहरूले जे सोचे त्यो सफल होस् र जसले सोचेर जुन काममा निरन्तरता दिन्छ, जुन काममा तन मन वचनले आफ्नो चाहिँ लगनशीलता प्रस्तुत गर्छ, त्यो सफल पनि हुन्छ। त्यसैले म आजको यस ह्याप्पी बर्थडे 30औँ वर्षको छोराको जन्मोत्सवको मनाइरहँदा अब भावी जीवनहरू, भावी या उहाँहरूका अहिले भएका सोचहरू जे जे छन् ती सबै सफल हुन् र उज्जवल भविष्य रहोस् र मेरा दर सन्तानहरूको चाहिँ पनि उज्जवल भविष्य होस् भन्ने म कामना गर्दछु। र भविष्य के अब मेरो कामना त र हामी आमा बाबुको चाहना र कामना त हरेक वर्ष यसरी नै ह्याप्पी बर्थडे अथवा योभन्दा भव्य रूपमा ह्याप्पी बर्थडे मनाउँ छोराछोरीको भन्ने हुन्छ। तर परिस्थितिले कति साथ दिँदैन, फेरि रहेछ साथ दिएछ भने 31औँ ह्याप्पी बर्थडे पनि योभन्दा भव्य जुन हामीले सोचेका थियौँ 2 महिना 3 महिनादेखि 31औँ ह्याप्पी बर्थडे हामी भव्य मनाउनेछौँ। यदि त्यस्तो भएनछ भने उनीहरूको भविष्य उज्जवल रहोस् र हामीले शुभकामना र आशीर्वाद दिइरहन पाऊँ भन्दै म सम्पूर्ण परिवारलाई चाहिँ नि को तर्फबाट म छोरालाई 30औँ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना, शुभ आशीर्वाद दिन चाहन्छु। धन्यवाद।
मम्मीबाट पनि दुई शब्द केही जान्छ कि मम्मी? मम्मी
होइन, अब यो यसो गरौँ, अब यो अलिक माहौल बिग्रेला जस्तो लाग्यो मलाई। ह्याप्पी बर्थडेको त्यस्तो कुरा होइन, मैले चाहिँ नि यथार्थमा यो कुरालाई प्रस्तुत मात्रै गरे हो होइन। वास्तवमा त्यस्तो नै हुन्छ। अब 30 वर्षपछि अर्पणको ह्याप्पी बर्थडे मनाइरहँदा त सायदै अब त्यस्तो परिस्थिति रहँदैन। अब यो हरेक अब
नानी लड्छ भनेको।
नानी धेरै नगर न।
हामीले एक वर्ष अगाडि के अरे 1 महिना 2 महिना अगाडि अर्णवको ह्याप्पी बर्थडे मनाएका थियौँ। ठ्याक्कै उसको चाहिँ त्यस्तै सेम भयो कि मैले उसको दर्पणको ह्याप्पी बर्थडे 1 वर्षको मनाइरहँदा मेरो 30 वर्षको ह्याप्पी बर्थडे हुँदै थियो। आज अर्णवको 1 वर्षको ह्याप्पी बर्थडे मनाएको केही महिनामै उसको 30 वर्षको ह्याप्पी बर्थडे भइरहेछ। अब 30 वर्षपछि अब धेरै समय धेरै व्यतीत हुन्छ, धेरै परिस्थितिहरू कहाँबाट कहाँ जान्छ होइन, त्यो कुरा हो। अब एउटा माहौल हो। अब यो चाहिँ विशेष गरी कहाँ केन्द्रित छ भने अब जे कुरा उनीहरूले लक्ष्य लिइरहेछन् त्यो त बाबाआमाको शुभकामना नै रहने हो, सफल रहोस् भन्ने हो।
नगर है, अघि आमाले के भने?
तर हामीलाई त गाह्रो छ। 31औँ ह्याप्पी बर्थडे कसरी मनाउन पाइन्छ भने हामी त चिन्तित छौँ। अब त्यो नै कुरा मुख्य हो होइन। अब भगवान्ले साथ दिए अरू परिस्थिति मिलोस्। कहिले कहिले यस्तो हुन्छ कि जस्तो भर्खर अहिले भनौँ न विशालले जागिर छोड्छ अरे छोड्छ अरे छोड्छ अरे भन्दै थियो मलाई छोराले, अब उसले उपसचिव निकाल, अब छोड्दैन,
बाथरुममा गयो।
छोड्दैन।
परिस्थिति त तुरन्त चेन्ज हुनसक्छ नि। अब अहिले हिँड्न आँटिहाल्यो, आज हामीले लन्डनको लागि अमेरिका अस्ट्रेलियाको लागि बिदा गर्न खोजेको त होइनौँ, तर परिस्थिति अब 4-6 महिना बाँकी छ, त्योमा परिस्थिति बदलियोस्, हाम्रो कामना त त्यस्तो, परिस्थिति बदलियोस्, भावना बदलियोस् होइन, उनीहरूलाई अवसर प्राप्त होस्। तर यस्तो होइन कि फेरि उनीहरू यहाँ हामीसँग बसिरहनु फेरि अवसर प्राप्त होस्, त्यो पनि होइन, अवसर पनि प्राप्त होस्, जुन अवसरले चाहिँ नि उहाँहरूको आफ्नो र आफ्नो दर्शक भविष्य उज्यालो होस् भन्ने हाम्रो कामना हो। र सधैँ त्यो अवसर हुँदैन र सधैँ त्यसरी अभिव्यक्ति पनि हुँदैन। अब यो एउटा परिस्थितिजन्य स्थिति हो। आज संजोग भयो, ज्वाइँ छोरी नाति नातिना सबै पारिवारिक रूपमा एकै ठाउँमा जुट्यौँ। यही पनि हुन सक्दैन, अर्को वर्ष छोरी कहाँ पुगेको हुनसक्छ, ज्वाइँ साहब कहाँ पुगेको हुनसक्छन्। यहीँ भएर पनि उति झौखेलमा भयो भने यसरी बेलुका जुट्न सकिन्छ सकिँदैन। आज संजोग भएको छ, दुईवटा भाइहरू छन् हाम्रा।
जाडो हुन्छ सकिँदैन, कम्ती जाडो हुन्छ।
अब यसमा चाहिँ यतापट्टि संजोगले दाजुभाउजूको पनि उपस्थिति रह्यो। अब यो एउटा अवसर हो भने यही त रहँदैन नि। अब यही त्यही त मैले अघि भने नि, खालि मोबाइलबाट आज तिम्रो ह्याप्पी बर्थडे अथवा लेखेर बनाउनु त्यो परिस्थिति पनि हुनसक्छ।
रहँदैन।
आज विशेष दिन भयो, विशेष जन्मोत्सव मनाउन कार्यक्रम तयार गर्न नसके पनि परिस्थिति चाहिँ एउटा विशेष भयो, किनभने सब परिवार एक ठाउँमा भए, नाति नातिनाहरू सबै एक ठाउँमा भए। अब यो एउटा संजोग हो, खुसीको कुरा हो। यसलाई चाहिँ यो सम्झनाका रूपमा रहौँ। मैले अघि त्यही भने, अब 30 वर्षपछि तिमीहरूले ह्याप्पी बर्थडे बनाइरहँदा हामीलाई सम्झिनु होइन, अब यो स्थिति रहोस्।
दर्पणले पनि त्यही भन्छ।
अब त्यही कुरा रहोस् है, खुसी रहोस्।
30 वर्ष अगाडि यस्तो भएको थियो।
ल।